अभियानमा म थप जिम्मेवारीका साथ राजनीतिमा सक्रिय हुने परिवेश सिर्जना भएको छ। पार्टीको जिम्मेवारी पुरा गरिरहेकै सन्दर्भमा 2072 सालमा राष्ट्रपतिको लागि हुने निर्वाचनमा पार्टीले मलाई उम्मेद्वारको रूपमा प्रस्तुत गर्यो र त्यस बखतका सहयात्री दल तथा अन्य सांसदहरूको समेत समर्थनमा म राष्ट्रपति पदमा निर्वाचित भएँ। त्यसपछि देश र जनताको सेवामा फरक ढङ्गले क्रियाशील बनेर समर्पित हुनुपर्ने परिस्थिति सिर्जना भयो। यसरी मैले जनताको शुभेच्छा, जननेताको अवसानपछि उत्पन्न विशिष्ट परिवेश तथा नेकपा एमालेको विश्वासका कारणले नै नेपालको राष्ट्रपति बन्ने अवसर पाएको हुँ भन्ने कुरा सबैलाई स्पष्ट नै छ। पञ्चायती व्यवस्था समाप्त पारी बहुदलीय व्यवस्था बहाल गर्न र लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न ऐतिहासिक भूमिका निर्वाह गरेको छ। नेपाली कम्युनिस्ट आन्दोलनले मुलुकको स्वाधीनता र सार्वभौम सत्ताको रक्षा गर्न, राष्ट्रिय स्वाभिमान प्रवर्धन गर्न, देशप्रेमको भावना जागृत गर्न तथा राष्ट्रियताको सम्वर्धन गर्न महत्त्वपूर्ण दायित्व वहन गर्दै आएको छ। साथै यसले जनताको जनजीविका, सामाजिक न्याय र समतामूलक समाज निर्माणका लागि सशक्त आवाज उठाएको छ। आफूले सरकार सञ्चालन गरेका बेला तथा संयुक्त सरकारमा सहभागी बनेका बेला राष्ट्र र जनताका जल्दा बल्दा विषयहरूलाई व्यावहारिक रूपमा कार्यान्वयन समेत गर्दै आएको छ। यसबाट कम्युनिस्ट आन्दोलनप्रति नेपाली जनताको आशा र भरोसा बढेको छ।